के परिस्थिति अहिले चाहिँ भोलि यो श्रम सम्मेलनले भोलि किन यहाँ सबै स्टेक होल्डर चाहिँ हामी एक ठाउँमा बसेका छौँ। त्यसले गर्दा फेरि हाम्रो भोलि आगामी दशक जो छ त्यहाँनिर यो आगामी दशकको लागि चाहिँ जुन हिसाबले हामी चाहिँ रोजगारी प्रवर्धन दशकको रूपमा चाहिँ यसलाई हामीले अगाडि बढाउन खोजिरहेको छौँ, जो हाम्रो चाहिँ 16औं पञ्चवर्षीय योजनाले पनि अगाडि बढाएको छ। त्यसको आधारमा चाहिँ के भने अब नेपालमा कुन कुन के के किसिमका चाहिँ रोजगारीहरू कहाँ कहाँ छन् र त्यो रोजगारीको निम्ति कस्तो जनशक्ति आवश्यकता पर्दछ र त्यो जनशक्ति त्यसको मिसम्याच कहाँबाट हुन सक्दछ र कसरी हामी चाहिँ के छ भने चाहिँ डिमान्ड र सप्लाईलाई एक ठाउँबाट गर्न सक्छौँ भन्ने विषयमा त्यो क्लियर एउटा पिक्चर पनि आउँछ। र आगामी दशकमा चाहिँ हामीले के भने कुन कुन क्षेत्रमा नेपालमा चाहिँ के भन्छ भने हामीले हाम्रो उद्यमशीलताहरूलाई अगाडि बढाएर त्यसको आधारमा चाहिँ त्यो क्षेत्रलाई चाहिँ उत्पादनशील बनाएर, चाहे कृषि होस्, सेवा उद्योग होस्, विभिन्न क्षेत्रलाई चाहिँ बनाएर अनि तिनको निम्ति के छ भने स्टेक होल्डरहरू जो छन् त्यहाँ चाहिँ उनीहरूलाई र आवश्यक चाहिँ जनशक्ति चाहिँ तयार गर्ने निकायहरूलाई चाहिँ जोडेर हामी के छ भन्छ नि मुलुकको समग्र के भन्छ नि समृद्धिलाई अगाडि बढाउन चाहन सक्छौँ भन्ने कुराको आधारमा चाहिँ यो हामीले सम्मेलन गरिरहेका छौँ।